दुर्गा प्रसाई एउटा अराजक अभियन्तालाई चाहिँ उहाँलाई काँधमा बोकेको र पूर्वाञ्चल कोशी प्रदेशतिर लगेको एउटा न्युज अहिले आइरहेको छ। त्यसो हुँदाखेरि भीम रावलजीको नेकपा एमालेमा पुनरागमन हुने र उहाँ फेरि कम्युनिस्ट आन्दोलनमा लाग्ने परिस्थिति चाहिँ अब
पार्टीको विपरीत बोलिरहनु भएको भन्ने कुराहरू त पार्टीले विगत लामो समयदेखि 78 सालमा भएन र महाधिवेशन, त्यसपछि अहिलेसम्म उहाँले पार्टीमा निभाउनु भएको भूमिका कस्तो खालको भूमिका निर्वाह गर्नुभयो त उहाँले?
पार्टीलाई भीम रावल निकालेको भन्दा पनि अन्य चौतर्फी प्रहार पनि भइरहेको अवस्थाहरू छ।
बाहिर कमरेड अध्यक्षको विकल्पको रूपमा पूर्व राष्ट्रपतिज्यूलाई ल्याउने भन्ने ढङ्गले जुन हल्ला खल्ला गरिएको छ त्यसमा चाहिँ म कुनै यथार्थपूर्ण सूचना हो भन्ने मलाई चाहिँ लाग्दैन।
केपी शर्मा ओली एकमात्र हाम्रो अध्यक्ष हुनुहुन्छ, कसैले दाबी गरेका पनि छैनन्, सुन्या पनि छैन होइन। अनि मलाई लाग्दैन कि पूर्व राष्ट्रपतिज्यूले चाहिँ आएर चाहिँ राजनीतिमा आउन त उहाँ सक्नुहुन्छ।
पार्टीतिर आउनै पर्छ भने त्यस्तो हो भने विधानले काहीँ छेक्दैन।
हल्ला गर्ने रासोपा र माओवादीका निकटका साथीहरूलाई अहिले निश्चितै हो नि, त्यो त माओवादी र रासोपाका साथीहरूको योजनाबद्ध प्रचार हो यो।
रासोपाकै कार्यकर्ता हुन्।
उहाँले केन्द्रीय सदस्य पनि स्वीकार गर्नु भएन। अध्यक्ष दाबी गर्नुभन्दा अगाडि महाधिवेशनको सिङ्गो हलले उहाँलाई उपाध्यक्षमा प्रस्ताव गरेको पनि स्वीकार्नु भएन। त्यस पछाडि उहाँ कुनै पनि पार्टीका गतिविधिहरूमा सक्रिय हुनुहुन्न र उहाँले हरेक विषयमा पार्टीका भन्दा फरक धारणा, पार्टीका निर्णयभन्दा फरक शैली देखाउँदै आउनुभयो र पछिल्लो बेलामा उहाँले चाहिँ नि पार्टी छोड्ने तहको, पार्टीको विरुद्ध नयाँ खालको अभियान चलाउने तहको तयारी गरेको जानकारी पार्टीले प्राप्त गर्यो। त्यस पछाडि उहाँलाई पार्टीले एउटा टिमै बनाएर उहाँसँग स्पष्टीकरण सोध्ने, उहाँलाई भेट्ने काम गर्यो। उहाँले स्पष्टीकरण दिनु भएन, पार्टी कार्यालय आउँछु भनेर आउनु भएन र एक ढङ्गले भन्यो भने उहाँ पार्टी छोड्ने मनस्थितिमा हुनुहुन्थ्यो र उहाँलाई पार्टीले कारवाही गर्यो। पछिल्लो बेलामा उहाँले जुन पत्रकार सम्मेलन गरेर पार्टीको विरुद्ध जुन खालको चाहिँ विष वमन गर्नुभयो 2 घन्टा, र त्यस पछाडि उहाँका बारेमा अलिअलि भएको सहानुभूति र भ्रम पनि सकियो भन्ने मलाई लाग्छ।
2 घन्टा
त्यस भएको हुनाले आजको प्रारम्भिक चरणमै उहाँको कारवाहीको जुन अनुमोदन थियो त्यो चाहिँ सर्वसरण ढङ्गले भएको छ र मलाई लाग्दैन कि अब भीम रावलजी फेरि एमाले फर्किनु होला। उहाँ चाहिँ एमाले नहुँदाखेरि पनि कम्युनिस्टै हुनुहुन्छ कि भन्ने अनुमान थियो। उहाँले आफू कम्युनिस्ट पनि म हुन्न भन्नुभयो र उहाँको अभियानमा चाहिँ माओवादीका साथीहरू, विशेष गरेर माधव नेपालसँग जोडिएका हाम्रै कोशीको एकजना भाइले उहाँलाई स्वागत गरेको, दुर्गा प्रसाई एउटा अराजक अभियन्तालाई चाहिँ उहाँलाई काँधमा बोकेको र पूर्वाञ्चल कोशी प्रदेशतिर लगेको एउटा न्युज अहिले आइरहेको छ। त्यसो हुँदाखेरि भीम रावलजीको नेकपा एमालेमा पुनरागमन हुने र उहाँ फेरि कम्युनिस्ट आन्दोलनमा लाग्ने परिस्थिति चाहिँ अब सकिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले चाहिँ आउन खोज्नुभयो भने चाहिँ तपाईँहरूले स्वागत गर्नुहुन्छ त?
अब उहाँले आउनु खोज्नु होला जस्तो पनि लाग्दैन मलाई। खोज्नु भयो भने उहाँको लागि स्थान एमालेमा उहाँको महत्त्वाकाङ्क्षालाई सम्बोधन गर्ने स्थान छ जस्तो पनि लाग्दैन, किनभने उप प्रधानमन्त्री गृहमन्त्री भइसक्नुभयो, उहाँलाई प्रधानमन्त्री चाहिएको छ। अब उहाँ पार्टी उपाध्यक्ष भइसक्नु भएको छ, अब उहाँलाई पार्टी अध्यक्ष चाहिएको छ। उपाध्यक्ष त अस्वीकार गरेको व्यक्ति हो उहाँ। त्यसो हुँदाखेरि अब नेकपा एमाले अहिले नै कमरेड भीम रावलको निमित्त चाहिँ पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री प्रस्ताव गर्न सक्ने अवस्थामा चाहिँ एमाले छैन। त्यस भएको हुनाले भीम रावलजी आउने र ल्याउने सम्भावना चाहिँ सकियो जस्तो लाग्छ।
भीम रावललाई अध्यक्ष नदिने तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको लागि चाहिँ एउटा प्लेटफर्म तयार गरेर अबको अध्यक्षमा चाहिँ विद्यादेवी भण्डारीलाई राख्ने तर्खर गर्दैछ नेकपा एमाले भन्ने कुराहरू आएको छ, त्यो सत्य हो?
अब नेकपा एमालेलाई अनेक एङ्गलबाट प्रहार गर्ने एउटा प्रयासहरू भइरहेको छ होइन। विशेष गरेर हामीमाथि सोसियल मिडियाको प्रयोग गरेर साइबर एट्याक जुन भइरहेको छ, अब बाह्य रूपमा एमालेको विरुद्ध अनेक खालका भ्रमहरूको खेती गर्ने, एमालेका नेताहरूलाई अनेक ढङ्गले विस्थापित गर्ने प्रयत्न, दोस्रो पार्टीको आन्तरिक जीवनमा पनि ठुलो विवाद छ, समस्या छ, नेतृत्व विकल्प खोजेको छ भन्ने खालको कुरा दिन खोजेको छ होइन। अब यो दुवै कुरामा चाहिँ नि हामी सजग छौँ र मलाई लाग्दैन कि सम्माननीय राष्ट्रपतिज्यू चाहिँ फेरि नेकपा एमालेको अध्यक्ष भएर आउन चाहनुभएको, खोज्नुभएको, उहाँलाई चाहिँ नि हाम्रो पार्टीभित्रको नेतृत्व पङ्क्तिले चाहिँ नेतृत्वमा ल्याउन खोजेको भन्ने कुनै आभास चाहिँ हामीले गरेका छैनौँ। अब उहाँले त्यो ढङ्गले आउन चाहनुभयो भने सायद पार्टीको औपचारिक बैठक बसेर औपचारिक ढङ्गले एजेन्डै प्रस्तुत भएर आउँछ होला र त्यसो हुँदाखेरि पार्टीको अध्यक्षसहितको छलफल र सहमतिका आधारमा हुन्छ होला। अब बाहिर कमरेड अध्यक्षको विकल्पको रूपमा पूर्व राष्ट्रपतिज्यूलाई ल्याउने भन्ने ढङ्गले जुन हल्ला खल्ला गरिएको छ त्यसमा चाहिँ म कुनै यथार्थपूर्ण सूचना हो भन्ने मलाई चाहिँ लाग्दैन।
अहिले पार्टीबाट सदस्यहरू निस्किने कामहरू पनि भइरहेको छ, परित्याग भर्खर मात्र आज सर्वेन्द्र खनालले पनि गर्नुभएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ? पार्टीले सबैलाई सन्तुष्ट गर्न नसकेको अवस्था हो?
प्रतिनिधि सभाको उम्मेदवार मध्येमा सबैभन्दा कान्छो पार्टी सदस्य हो सर्वेन्द्र खनाल। आइजिपी साहबको रिटायरमेन्टपछि उहाँ पार्टीमा आउनुभयो। उहाँ नै यस्तो एउटा भाग्यमानी मान्छे हो कि जसले रेगुलर प्रतिनिधि सभाको चुनावको टिकट पनि पाउनुभयो र उपनिर्वाचनमा पनि टिकट पाउनुभयो र उहाँ नै अहिले निराश भएर पार्टी छोडेर जानुभएको छ। र पार्टीभित्र आकर्षण घटेको भन्ने बिल्कुल होइन, किनभने तपाईँले पर्सा जिल्लामा अस्ति जुन खालको पार्टीप्रतिको प्रवेश आकर्षण देखिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेताहरू पनि क्रमशः यता आउने क्रम बढेको छ र हाम्रा देशभरिका पार्टीका गतिविधिहरूमा जनसहभागिता व्यापक राम्रो भइरहेको छ।
पर्साको त त्यो एउटा आलोचना पनि खेप्नु पर्यो है, पेट्रोल बाँडियो भन्ने कुरा पनि आएको थियो, त्यो सत्य थियो?
त्यो त मैले अघि पनि भने साइबर एट्याकको कुरा जो छ, एमालेप्रतिको आकर्षण र हामीले निर्णायक राष्ट्रिय शक्ति बनाउने जुन सङ्कल्प गऱ्यौँ र ऊ उपचुनावमा पुराना दलहरू केही सचेर जाऊ, तिमीहरूप्रति नै हाम्रो समर्थन छन् भन्ने पनि देखियो र नयाँ भनेका शक्ति रविजीहरूको पार्टीले प्राप्त गरेको मत र पूर्व राजावादीहरू अथवा पुरातनवादीहरूले प्राप्त गरेको मत, यी सबै हेर्दाखेरि चाहिँ हामीप्रतिको जुन आकर्षण बढेको छ र अब त्यसलाई आलोचना गर्ने कुनै ठाउँ नभए पछाडि अब तेल हालेर ल्यायो भन्ने कुरा छ। अब त्यो हल्ला गर्ने रासोपा र माओवादीका निकटका साथीहरूलाई अहिले निश्चितै हो नि, त्यो त माओवादी र रासोपाका साथीहरूको योजनाबद्ध प्रचार हो यो।
रासोपाकै कार्यकर्ता हुन्।
त्यसमा अब मेरो चाहिँ सुझाव के छ भने अब अहिले रविजीको अदालतले प्रभावित गर्ने अनेक आन्दोलन गर्ने के गर्ने भन्दै हुनुहुन्छ, तेल हालेर पोखरामा 4-5 लाख मान्छे लगायो भने त तेल हालेर मान्छे जान्छ भने त्यही भएर यो हाम्रो पार्टी विरुद्ध भएको चाहिँ एउटा एकदम गलत साइबर एट्याक हो र यो कुरा चाहिँ लामो समय टिक्दैन। र अब यसमा यो केन्द्रीय कमिटीको बैठक पछाडि हामी व्यवस्थित ढङ्गले एउटा वडा तहमा हाम्रो सङ्गठनात्मक गतिविधि लैजाने खालको 3 महिने कार्यक्रम पनि ल्याउँछौँ हामी। त्यस पछाडि विशेष गरेर यो साइबर एट्याकको विरुद्ध चाहिँ अलिकति यो सूचना प्रविधिलाई सही ढङ्गले प्रयोग गरेर हाम्रो समाजको जुन एउटा सामाजिक सद्भावलाई तोड्ने र नयाँ पुस्तालाई चाहिँ अराजक, उच्छृङ्खल र एकदम चाहिँ नि अश्लील बनाउने खालको जुन गतिविधि भइरहेको छ र यो फेक इन्फर्मेसन फ्याक्ट्री खोलेर वार रुम चलाएर जुन साथीभाइले गरिरहनु भएको छ, यसलाई नेपाल सरकारले यो सूचना प्रविधि ऐन पनि ल्याएर पनि त्यसलाई नियमन गर्छ र आम रूपमा पार्टीले पनि एउटा अभियानको रूपमा यसलाई चाहिँ कन्ट्रोल गर्ने कुरामा भूमिका खेल्छ।
सूचना प्रविधि ऐनले सोसल मिडियाहरूलाई नियन्त्रणमा लिँदैछ। अब
सोसियल मिडियालाई नियमन गर्नै पर्छ। फेसबुक लगायतका कतिपय ऊहरू हामीले बिना कन्ट्रोल एकदम चाहिँ नि आफ्नै ढङ्गले स्वच्छन्द ढङ्गले जान दिइरहेका छौँ। यी सबैलाई दर्ता गर्ने सिस्टमदेखि लिएर हिजो गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदाखेरि यो बहस प्रारम्भ भएको र हामीले यो ऐन ड्राफ्ट गरेका हौँ, यसलाई पछाडि पारिएको छ। अब चाहिँ हामी त्यसलाई नियमन गर्ने कुरामा कानुन ड्राफ्ट भइसकेको छ।
गोकुल बास्कोटाले ल्याएकै ऐन चाहिँ अब एमाले अहिले सरकारमा रहिरहँदा त्यसलाई कार्यान्वयन गर्छ।
त्यही बेसमा रहेर हामी चाहिँ कानुनको ड्राफ्ट गरिरहेका छौँ र अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता साझेदार दलको बैठकबाट चाहिँ हामीले के निष्कर्षमा पुगेका छौँ भने सदनमा थाँतिरहेका सम्पूर्ण विधेयकहरूलाई फास्ट ट्र्याकमा ल्याउने र यो सूचना प्रविधि ऐन, सहकारी अध्यादेश लगायतका चिजहरूलाई आउँदो चाहिँ सदनको अधिवेशनबाट चाहिँ पास गरेर जाने भन्ने कुरामा चाहिँ एक खालको समझदारी भएको छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
राजनीतिक प्रतिवेदन लामो भन्ने हुँदैन, त्यो आवश्यकता अनुसार हुन्छ होइन। र यति ठुलो पार्टीको राजनीतिक प्रतिवेदन ठुलै हुनपर्छ र अहिलेको समसामयिक देशको अवस्था परिस्थिति अनुसार चाहिँ राजनीतिक प्रतिवेदन चाहिँ त्यसलाई समेट्ने गरी आएको छ। एउटा चाहिँ वर्तमान हाम्रो पार्टीको नेतृत्वमा सरकार निर्माण भइरहेछ, सरकारले काम गरिरहेछ, त्यो कुराहरू समेटिएको छ। पार्टी सङ्गठनलाई आउँदा दिनहरूमा कसरी सुदृढ र सङ्गठित गर्दै लाने र पार्टीलाई कसरी निर्णायक शक्तिको रूपमा पुर्याउने भन्ने पनि त्यो प्रतिवेदनमा समेटिएको छ। त्यसको साथसाथै जनताको जनचाहनालाई कसरी पुरा गर्ने, विकास निर्माण, जनताको आकाङ्क्षालाई कसरी सम्बोधन गर्ने र अहिले के भइरहेछ, अहिलेको अवस्थामा के भइरहेछ, कहाँ के कति कमी कमजोरीहरू छन्, यसलाई कसरी सच्याउँदै जाने भन्ने कुरा पनि त्यसमा समेटिएको छ। त्यसको साथसाथै परराष्ट्र नीति र अहिले बाह्य देशहरूबाट हाम्रो देशलाई हेर्ने दृष्टिकोण र हामीले निभाउनु पर्ने भूमिका को बारेमा पनि राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। समष्टिमा हेर्दाखेरि चाहिँ राजनीतिक प्रतिवेदन समसामयिक राजनीतिक अवस्था, सामाजिक विकास निर्माण र पार्टीको आगामी कार्यक्रमहरू कसरी लैजाने भन्ने कुरामा केन्द्रित छ।
तपाईँले भर्खरै मात्र तपाईँको पूर्व उपाध्यक्ष पूर्व सहकर्मी डाक्टर भीम रावललाई पार्टीको सङ्गठित सदस्य समेत नरहने गरेर चाहिँ पार्टीबाट निकाल्नुभयो। त्यसै गरी दुईजना केन्द्रीय सदस्यहरूलाई चाहिँ निलम्बन गर्नुभयो। किन एमालेमा चाहिँ बोल्नै पाइँदैन? एमाले चाहिँ लोकतान्त्रिक पार्टी तपाईँहरूले भन्नुहुन्छ, तर प्रश्नै उठाउन नपाइने, अध्यक्ष विरुद्ध अध्यक्षसँग चुनावै लड्न नपाइने यस्तो किसिमको प्रवृत्ति एमालेमा किन?
मलाई
त्यो पनि छ केही प्रतिवेदनभित्र यस्तो विषयहरू पनि छ केही?
त त्यस्तो लाग्दैन। यो चाहिँ महासचिवको साङ्गठनिक प्रतिवेदनमा उल्लेख उहाँले गर्नुभएको छ, यो कारणले भनेर यहाँहरूलाई थाहा छँदैछ नि। भीम रावललाई पार्टीले चाहिँ एकदम राम्रो महत्त्व दिएर उहाँलाई बेला बेलामा बोलाइ पनि रहेको, तर उहाँ उपस्थित नभएको, पार्टीको विपरीत बोलिरहनु भएको भन्ने कुराहरू त पार्टीले विगत लामो समयदेखि 78 सालमा भएन र महाधिवेशन, त्यसपछि अहिलेसम्म उहाँले पार्टीमा निभाउनु भएको भूमिका कस्तो खालको भूमिका निर्वाह गर्नुभयो त उहाँले भन्ने कुरा चाहिँ नि त्यही सन्तुष्टि नभएर नै पार्टीले चाहिँ उहाँलाई अब यदि तपाईँ यहाँ आएर समावेश हुन सक्नुहुन्न, मिल्न सक्नुहुन्न पार्टीमा, पार्टीले लिएको नीति नेतृत्वलाई तपाईँले चाहिँ नि अवलम्बन गर्नुहुन्न, आत्मसात गर्नुहुन्न भने तपाईँ चाहिँ यहाँ यो पार्टीमा उहाँ बस्नुको सट्टा तपाईँ जानु नै ठिक हो भन्ने किसिमले होला। र जब भीम रावलज्यूको अस्ति आयो नि, उहाँको स्पष्टीकरण आयो, त्योबाट थाहा हुन्छ कि उहाँ कुनै पनि, त्योबाट सबै कुरा स्पष्ट भएको छ कि पार्टीमा उहाँ कति पार्टीप्रति उहाँको त्यो बेलादेखि कुनै पनि उहाँको लगाव पार्टीमा रहने, पार्टीभित्र बस्ने उहाँको रहेनछ भन्ने कुरा त्योबाट थाहा हुन्छ।
पत्रकार सम्मेलन गरेर पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउने ठुलो हल्ला चलिरहेको छ। तपाईँ महिला पनि हुनुहुन्छ, यहाँ चाहिँ के भनिरहेको छ भने डाक्टर भीम रावललाई कारवाही गर्नुको कारण चाहिँ जुन विद्यादेवी भण्डारीलाई पार्टीको नेतृत्वमा फर्काउनको लागि जुन नेताहरूले भित्रभित्रै गोप्य छलफल चलाइरहेका छन् ती नेताहरूलाई सचेत बनाउन लागि तिमीहरूको पनि भीम रावलको जस्तै हालत होला है, ध्यान देऊ भन्नको लागि चाहिँ भीम रावललाई कारवाही गरेको भन्ने पनि कुरा छ। के हो यो खास?
मलाई त त्यस्तो लाग्दैन, म भूगोलमै छु दाङतिर, अनि त्यसैले चाहिँ जहाँसम्म मैले बुझेअनुसार चाहिँ यो कसैलाई कारवाही गरेर कसैलाई डर तर्साउन लागेको जस्तो हो जस्तो मलाई लाग्दैन। उहाँ हाम्रो पार्टीले बनाए, पार्टीको तर्फबाट उम्मेदवार भयो के अरे राष्ट्रपति बनाउनमा हाम्रो पार्टीले अहम भूमिका निर्वाह गरे हो, त्यस कारणले उहाँ सम्मानित हुनुहुन्छ। मैले त त्यस्तो केही सुनेको छैन, खालि यो बाहिरको पत्र पत्रिका र अफवाहहरूको कुराहरू मात्रै सुनिरहेको छु। मलाई लाग्दैन उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ होला जस्तो मलाई लाग्दैन।
यदि सक्रिय राजनीतिमा आउनु भने अब आउने महाधिवेशनबाट तपाईँको अध्यक्ष केपी शर्मा ओली या विद्यादेवी भण्डारी?
त्यस्तो त अहिले कुरा नगरौँ। अहिले हाम्रो केपी शर्मा ओली एक मात्र हाम्रो अध्यक्ष हुनुहुन्छ, कसैले दाबी गरेका पनि छैनन्, सुने पनि छैन होइन। अनि मलाई लाग्दैन कि पूर्व राष्ट्रपतिज्यूले चाहिँ आएर चाहिँ राजनीतिमा आउन त उहाँ सक्नुहुन्छ, उहाँले राजनीतिमा आउन नसक्ने, राजनीति हरेक व्यक्तिको लागि देश निर्माणको लागि आवश्यक छ। तर अहिले त केपी शर्मा ओलीज्यू रहँदासम्म त मलाई लाग्दैन अरू कोही अध्यक्ष हुनुहुन्छ जस्तो मलाई लाग्छ।
अध्यक्षको लागि कसैले दाबी गर्यो कि भीम रावलको जस्तै हालत हुन्छ भन्ने डर छ कि छैन?
त्यस्तो त्यो हाम्रो लोकतान्त्रिक पार्टी हो, त्यस्तो हुँदैन, त्यो कदापि पनि हुँदैन। त्यो हुने भए त उहाँलाई किन भीम रावलज्यूलाई यत्रो समय 78 सालदेखि आज त कति वर्ष भयो भन्नुहोस् न, 81 भइसक्यो नि त। त्यस कारणले उहाँ आफै जान चाहनुहुन्थ्यो जस्तो लाग्छ है मलाई। भीम दाई चाहिँ आफै पार्टी छोडेर पार्टीमा बस्नु उहाँलाई इच्छा थिएन जस्तो लाग्छ यसो हेर्दा।
पूर्व आइजिपी तपाईँकै पार्टीबाट चुनाव लड्नुभएको सर्वेन्द्र खनालले चाहिँ पार्टी परित्याग गरेको भन्ने जानकारी दिनुभएको छ आफ्नो फेसबुक मार्फत चाहिँ। किन यो नेपाली एमाले पङ्क्तिमा चाहिँ किन यो पार्टी छोड्ने नेताहरू चाहिँ सन्तुष्टि छैनन्, रुष्ट भएको किन कुरा आइरहेछ?
ए हो र, मैले भर्खर थाहा पाएँ तपाईँले भनेर, मलाई त थाहा छैन उहाँले छोड्नुभयो।
सर्वेन्द्र खनाल पार्टीबाट छोड्नु भएको भन्ने तपाईँलाई थाहा छैन?
मैले हेरेको छैन नि, समाचारमा आएछ। ए मैले हेरेको छु।
उहाँले नै भन्नुभएको छ मैले एमाले छोडिसकेँ, अब म कुनै पनि पार्टीमा संलग्न छैन भनेर।
ए अब त्यो उहाँलाई सोध्नु होला।
नेकपा एमालेको आठौँ केन्द्रीय कमिटी बैठक चलिरहेछ। पहिलो दिन चाहिँ अब बैठकको सान्दर्भिकता, यसको औचित्य, अब पहिलेको सचिवालय बैठक, पोलिट ब्युरो बैठक लगायत अन्य पार्टीले गरेको एक्टिभिटीहरूको समीक्षा गर्दै अध्यक्षज्यूको राजनीति प्रतिवेदन, महासचिवज्यूले सङ्गठनात्मक प्रतिवेदन सम्बन्धी कुराहरू राख्नुभएको अवस्थाहरू थियो। र अहिले चाहिँ अब पार्टी पार्टी सङ्गठनले बोकेको अवधारणाहरू मिसन 84 देखि लिएर सङ्गठनात्मक कार्यक्रमहरूको जिम्मेवारी जुन केन्द्रीय निकाय लगायत केन्द्रीय कमिटीका साथीहरू सबैलाई जिम्मा दिएको तह तब्कामा त्यसको विवरणहरूको विषयमा गर्दै यहाँ 6वटा 7वटा एजेन्डामा एउटा राजनीतिक सङ्गठनात्मक प्रतिवेदनदेखि समसामयिक विषयमा आज चाहिँ बैठकमै पहिलेको बैठकहरूमा समूह छलफलमा बोल्न दिइन्थ्यो। यो बैठकमा चाहिँ आफैले 3-3 मिनट गरी सबै केन्द्रीय सदस्यहरूले पाउने भनेर आफ्नो जिल्ला क्षेत्र अथवा जहाँ जहाँ जिम्मेवारी दिएको छ त्यसको विषयमा बोल्न पाइन्छ भन्ने कुराहरू राख्नु भएको छ। र यो सँगसँगै अब विषयवस्तुमा राजनीतिक र सङ्गठनात्मक प्रतिवेदनको विषयमा प्रवेश भएको अवस्थाहरू छ र केही कुराहरू पार्टीले मनोनयन गरेको, पार्टीले रिवार्ड एन्ड पनिसमेन्ट जहाँ पनि जुनसुकै इन्स्टिट्युसनमा हुन्छन्, त्यसरी साधारणभन्दा साधारण इन्स्टिट्युसनमा हुन्छ। यो त अब सत्ता चलाउने, देश चलाउने, राज्य चलाउने पार्टी दल भएको हुनाले यहाँभित्र पनि त्यस्तो अब केही साथीहरूलाई केन्द्रीय कमिटी, केहीलाई केन्द्रीय सल्लाहकार, केहीलाई चाहिँ थायी कमिटीमा त्यसरी लगिएको कुरादेखि लिएर केही चाहिँ अब हाम्रो पूर्व उपाध्यक्ष रहनुभएको भीम रावल कमरेड लगायत अब यो पार्टीको विषयमा पार्टीको जुन घर बनाउने जग्गा लिँदाखेरि केही कमरेडहरूको गुनासो अथवा प्रकट स्वाभाविक रूपले गर्नुभन्दा अन्तरसङ्घर्षको बाटो पार्टीभित्र रहेको छ, त्यो बाटो तय नगरिकन यसरी बोल्नु हुँदैन, त्यस्तो साथीहरूलाई पनि चेतावनी स्वरूप केही चाहिँ गरेको भनेर त्यो कुराहरू राख्नुभएको थियो महासचिव कमरेडले।
तपाईँले जसरी चाहिँ भीम रावललाई पार्टीबाट निकालिसकेपछि उहाँले पत्रकार सम्मेलन गरेर जुन किसिमको नेकपा एमालेलाई प्रश्न उठाउनु भएको छ, तपाईँको अध्यक्षलाई प्रश्न उठाउनु भएको छ, ती प्रश्नहरूको जवाफ एमाले तपाईँको अध्यक्षले दिनुपर्ने छ कि छैन?
दिनुहुन्छ, त्यसको पक्कै पनि दिनुहुन्छ। पार्टीलाई भीम रावल निकालेको भन्दा पनि अन्य चौतर्फी प्रहार पनि भइरहेको अवस्थाहरू छ। के कसो किन भने प्रस्ट्याइ त गर्ने नै हो, तर अब त्यो कुराहरू त गर्नु नै हुन्छ। तर उहाँको एक खालको जब दशौँ महाधिवेशन भइसक्यो त्यस पश्चातको व्यवहार शैलीहरू अलिकति एकोहोरो ढङ्गको, पार्टीको सिद्धान्त विपरीत ढङ्गको त्यसरी आउँदाखेरि अलिकति त्यो अवस्थामा अब उहाँले पत्रकार सम्मेलन गर्दा देखिन्छ अब उहाँको अब क्रेज अब सुरुको अवस्थामा त्यस्तो रोषहरू प्रकट गर्नेदेखि लिएर अब अध्यक्षमाथि नै, सामान्य प्रधानमन्त्रीमाथि नै प्रहार गरेको कुराहरू देखिन्छ। त्यो पार्टीलाई, त्यो सँगसँगै पार्टीलाई पनि प्रहार गरेको कुराहरू देखिन्छ र उहाँ दौडाहाटमा पनि लाग्नु भएको छ। तथापि पनि हामी के भन्छौँ भने अहिले नयाँ पार्टी, क्षेत्रीय पार्टीहरूको नेपालमा जतिसुकै गरे पनि सुरुमा उम्लिन्छ, दुध खुब उमाले जस्तो एकैचोटि फोहरा निस्किए जस्तै त्यस्तो चाहिँ सुरु सुरुमा हुन्छ, पछि चाहिँ यो बुझ्छ। सङ्घर्ष गरेर आएकै पार्टी हो नेकपा एमाले। यसमा चाहिँ अब टुट र फुट र केही न आदर्श सिद्धान्त विचारमा जुन चलेको छ, विचार र सिद्धान्तमा, विचार र सिद्धान्त सबैले मान्नुपर्छ।
यो सोसल मिडिया पनि अब बन्द गर्ने जस्तो कुरा भइरहेछ, या त्यसलाई अलि टाइट गर्ने कि के हो, त्यसको बारेमा पनि अलिक बताइदिनु।
होइन, सोसल मिडिया त बन्द गर्ने भन्दा पनि अब त्यो राज्यको नीतिभित्र आउँछ। राज्यको नीतिभित्र सञ्चार क्षेत्रलाई कतिसम्म हामी सहजता दिने, के गर्ने भनेर यो सोसल मिडिया एक खालको के अरे सूचनाको माध्यम, खालि अब निगेटिभिटी भन्दा पनि पोजिटिभिटी पनि यो भित्र छ, पोजिटिभ चिज पनि छ, सकारात्मक चिज, प्रचारात्मक चिज, सूचनामूलक, ज्ञानवर्धक पनि छ। तर यसलाई चाहिँ सकारात्मक ढङ्गले प्रयोग गर्नेले पनि, कमेन्ट गर्नेले पनि त्यसरी लिइदियो भने यो सकारात्मक पनि हुन्छ। तर यसलाई चाहिँ निगेटिभिटी नै बढी भइदियो, यसको बुझाइमा सकारात्मक भन्दा नकारात्मकतिर गयो भने त्यो त अब राज्यले लिने नीतिभित्र पर्छ, हामी त अब बोल्न मिलेन।
हस्, धन्यवाद।
एउटा प्रश्न, भीम रावललाई पार्टीबाट निकाल्नुको एउटा प्रमुख कारण भनेको चाहिँ जसरी विद्यादेवी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा फर्कने भन्ने जुन हल्ला चलिरहेको छ र तपाईँका प्रमुख नेताहरू जो प्रमुख तहमा माथिको पदमा हुनुहुन्छ उहाँहरू नेताहरूले भित्रभित्रै गोप्य चाहिँ कुराकानी पनि चलाइरहनु भएको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाट, र उहाँहरूलाई चाहिँ सचेत बनाउनुको लागि तिमीहरूको पनि भीम रावलको जस्तै हालत होला है, ध्यान देऊ अलि भन्नको लागि चाहिँ भीम रावललाई निकालिएको भन्ने कुरा छ। के हो खास यो?
मैले त त्यसो बुझ्दिनँ। यो कन्ट्रोभर्सी, तपाईँको प्रश्न नै अलिकति कन्ट्रोभर्सी टाइपको भयो।
अब उहाँ चाहिँ सम्माननीय भइसक्नु भएको व्यक्तित्व हो, सबैले सम्मान गर्नुहुन्छ। राज्यको सबै तह वर्ग क्षेत्र अथवा सबै दल जति जे जस्तो छ निकाय, नागरिक समाजदेखि लिएर सम्मै तपाईँहरूको चौथो अङ्ग पत्रकार जगतदेखि सबैले मान्ने व्यक्तित्व हो। भनेपछि त्यो हिसाबले सम्मान्य भएकै दर्जामा चाहिँ अझ राम्रो। तर पार्टीतिर आउनै पर्छ भने त्यस्तो हो भने विधानले काहीँ छेक्दैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
राज्यले दिएको महत्त्वपूर्ण जिम्मेवारी, राष्ट्र प्रमुखको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेर उहाँ अहिले बहिर्गमन हुनुभएको छ। उहाँ त्यसरी बसिरहँदा उहाँको क्षमतालाई राष्ट्रको हितमा कसरी प्रयोग गर्न सकिन्छ, पार्टीको हितमा कसरी प्रयोग गर्न सकिन्छ, यो समग्रमा छलफल गर्न पर्ने र उहाँको क्षमता कहाँ लगाउने भनेर उहाँलाई जिम्मेवारी दिने कुरा त एउटा सन्दर्भ होला। अब अहिले पार्टीभित्र उहाँलाई पार्टीमा सक्रिय बनाउने कि नबनाउने भन्ने विषयमा त्यस्तो कुनै छलफल भएको छैन। उहाँले त्यो ढङ्गले कहीँ कतै म त यसरी सक्रिय हुन्छु नि भनेर भन्नुभएको पनि छैन। पार्टीमा छलफल हुन्छ, पार्टीले जे आवश्यकता ठान्छ त्यही अनुसार उहाँलाई क्रियाशील बनाउने विषयमा
नेकपा एमालेमा फेरि गुटबन्दी बाँडफाँड भएको हो।
होइन, त्यो वाहियात कुरा हो। एउटा कुरा म ठोकेर के भन्छु भने नि, अहिले KP Oli versus Vidya, Vidya versus KP Oli बनाउने ढङ्गले जुन खालको कुरा भइरहेछ त्यो चाहिँ एकदमै सरासर गलत कुरा हो। अब अहिले उहाँ सक्रिय भइरहँदा पनि हाम्रो पार्टी अध्यक्ष मुलुकका प्रधानमन्त्री केपी ओली शर्माज्यूकै राय सल्लाहमै सक्रिय हुने हो। जे जिम्मा लिँदा पनि उहाँ समेतको संलग्नतामा उहाँले नै निर्णय गरेर, उहाँले नै अनुरोध गरेर जिम्मेवारी दिने हो। जे जिम्मा दिँदा पनि उहाँ आउँदा पनि पार्टी अध्यक्षले अनुरोध गरेर मात्रै के जिम्मा दिने हो। पार्टी अध्यक्षले तपाईँले यो जिम्मा लिन पर्यो भन्दा लिने हो। अब उहाँले जुधेर न त्यो ढङ्गले प्रस्तुत हुनुहुन्छ न त्यो ढङ्गले जान्छ। यो अनावश्यक रूपमा फेरि उहाँलाई विवादित बनाउनको निम्ति गरिएको हरकत हो भन्ने मलाई लाग्छ।
डाक्टर भीम रावल अब पार्टीमा फर्कने सम्भावना कति छ?
अब भीम रावलजीले आज मात्रै छापछाप्ती आइरहेछ, अब म एमाले रहिनँ भनेर भन्नुभएको छ। हामीले अन्तिमसम्म गर्ने प्रयत्न गरेकै हो। अब उहाँ आफैले म अब एमाले होइन भन्नुभएको छ।
तपाईँले निष्कासन गरिसकेपछि उहाँले भन्नुपर्ने बाटो त कहाँ रह्यो त?
एमाले मात्रै होइन, म अलिकति भन्छु, उहाँले एमाले रहिन मात्रै होइन, उहाँले त कम्युनिस्ट पार्टी नै नबनाउने, गैर कम्युनिस्ट पार्टी बनाउने भनेपछि भीम रावलको विचलन हो।
गैर कम्युनिस्ट
एउटा बात साँच्चै भन्ने हो भने जुन खालको वामपन्थी विचार र दृष्टिकोण हो, त्यो वामपन्थी विचार र दृष्टिकोणबाटै उहाँ विचलित हुनुभएको छ। उहाँको त्यो विचलन हो भन्ने कुरा, दृष्टिकोणको क्षय हो भन्ने कुरा, उहाँ जसरी गैर कम्युनिस्ट पार्टी निर्माण गर्छु भन्नुभएको छ, त्यसैले कम्युनिस्ट धाराबाट नै, विचारधाराबाट उहाँ विचलित हुनुभएको छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ।
पत्रकार सम्मेलन गरेर उहाँले तपाईँको पार्टी र तपाईँको अध्यक्ष विरुद्ध कम्तीमा पनि 74वटा प्रश्नहरू उठाउनु भएको छ। पोलै पोल खोलिदिनु भयो नेकपा एमालेको यो पोलहरूलाई।
कुनै पोलै छ र कुनै गम्भीर कुरा तपाईँले के देख्नुभयो? एउटा मात्रै उहाँले उठाएका विषयमा एउटा गम्भीर कुरा दिनुहोस् त। कुनै मन त गम्भीर कुरा देख्दिनँ। उहाँको चाहिँ एउटा कुण्ठाको रोदन, आग्रह पूर्वाग्रहले पीडित भएको कुण्ठाको रोदन मात्रै व्यक्त गर्नुभएको छ। प्रतिवेदन होइन, कुण्ठाको रोदन हो भनेर मैले भनिरहेको छु। उहाँले भनेका उठाएका प्रश्नहरू कुन गम्भीर छन् र जवाफ दिनपर्छ, त्यति धेरै निच अराजकपूर्ण कुराको जवाफ दिनपर्छ भन्ने मलाई लाग्दैन।
अनि तपाईँको पार्टीका पूर्व मन्त्री, पूर्व सांसदहरू अनि त्यस्तै धेरै जिल्ला अध्यक्षहरू, प्रदेश अध्यक्षहरू पनि उहाँलाई भेटघाट गरिरहनु भएको छ, उहाँको साथमा हुनुहुन्छ। किन यसरी पार्टी फुटको सिर्जनामा आइरहेछ?
त्यो मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। तपाईँहरूले अस्ति मात्रै उहाँ विराटनगर जानुभयो, विराटनगरमा जाँदा उहाँलाई कुन एमाले पार्टीको एउटा नेताले welcome गर्यो, कुन एमाले पार्टीको एउटा पार्टी सदस्यले welcome गर्यो, तपाईँले बताइदिनु न। त्यसैले हल्लाको निम्ति हल्ला गर्ने है, एकदम विषयलाई अतिरञ्जित गर्ने र मान्छेमा एकदम नेगेटिभ कुरा मात्रै फैलाउने कुरा गलत कुरा हो। नेकपा एमालेको कुनै एउटा नेताले उहाँलाई स्वागत गरेको छैन, कुनै एउटा पार्टी सदस्यले उहाँलाई स्वागत गरेको छैन। अरू पार्टीका मान्छेहरू, समाजवादीका मान्छेहरू, अनि त्यसपछि दुर्गा प्रसाईका अभियानका मान्छेहरू गएर स्वागत गरेको, माला लगाएको त हामीले त्यहाँ देखेकै छौँ त। त्यसैले कुनै पनि एमालेको एउटा नेता कार्यकर्ताले उहाँलाई welcome गरेको छैन, स्वागत गरेको छैन, संवाद गरेको छैन।
हस्, धन्यवाद।
हस्।
अब जुन पार्टी शक्तिशाली हुन्छ, जुन पार्टी अति लोकप्रिय हुन्छ, जुन पार्टी अब जनताको मन मस्तिष्कमा बसिसकेको हुन्छ क्या हैन, अनि त्यस्तो पार्टीलाई चाहिँ कसरी कमजोर बनाउने भन्ने केही विरोधीहरू लाग्न सक्छन्। यसलाई चाहिँ त्यति ठुलो इस्युका रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन। अब एउटा शक्तिशाली पार्टीलाई कमजोर बनाउन त अनेक खालका मान्छेहरू लागि पर्न सक्छन्, त्यसलाई नै इस्यु बनाउनु जरुरी छ भन्ने त मलाई लाग्दैन।
तर अहिले नेकपा एमालेलाई यो चौतर्फी घेराबन्दी गरेको अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन देखिएको छ, यसको विषयमा त पार्टीभित्र एक खालको छलफल त पक्कै पनि चल्ला। तर नेकपा एमाले के कुरामा विश्वास छ भने नेकपा एमाले आफैमा एउटा जनताका बिचमा अति लोकप्रिय पार्टी भएका कारणले गर्दाखेरि स्वाभाविक रूपमा हाम्रो डाहा गर्ने मान्छेहरू हुन्छ। ती डाहा गर्ने मान्छेहरूलाई अब हामीले कसरी कमजोर बनाउने भन्ने कुरा चाहिँ अब रह्यो। तर कसैले हाम्रो पक्षमा नेकपा एमालेको विरुद्धमा अब कतिपय कुरा त भए नभएका एकदम होइन त्यो विश्वासै
प्रचण्डजीले जुन किसिमको अभिव्यक्तिहरू दिइरहनु भएको छ अहिले पछिल्लो समय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर एमाले पार्टीलाई लक्षित गर्दै त्यो अभिव्यक्तिलाई एमाले कसरी लिएको छ? ठ्याक्कै भूमिका नबाँधेर भन्नुपर्दा तपाईँहरू नेता पनि हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ होइन, अब कसरी लिनु भएको छ तपाईँहरूले, कसरी प्रतिकार गर्ने सोच्नु भएको छ, एकदमै भूमिका नबाँधेर भन्नुपर्दा?
अब उहाँको कुरालाई चाहिँ अब प्रतिकार भन्दा पनि उहाँसँग हामीले प्रतिकार गर्नुपर्छ भन्ने नै छैन। त्यत्तिको व्यक्तिले जस्तो प्रधानमन्त्री चाइना जाँदै गर्दाखेरि उहाँले बोलेका अभिव्यक्तिहरू त्यो दुनियाँका अगाडि चाहिँ त्यो लज्जास्पद थियो के, हामीले प्रतिकार गरिरहने कुरै छैन त्यसमा। अनि के बोलेको होला एउटा प्रधानमन्त्री भएको मान्छेले होइन, एउटा पार्टीको त्यति नेतृत्वले अरूका विषयमा टिक्का टिप्पणी गर्दाखेरि चाहिँ हामीले प्रतिकार गर्नै पर्दैन। त्यो आम पब्लिकले नै उहाँलाई हेर्ने दृष्टिकोण र उहाँले बोलेका कुराहरूको मूल्याङ्कन गर्ने बाहिर बसेका मान्छेले पनि त्यो गरिरहेछ। र बाँकी कुरा त अब हाम्रो पार्टीभित्र उहाँले बोलेका कुराहरूलाई टिक्का टिप्पणी भन्दा पनि त्यस्ता मान्छेहरूले बोलेका कुराहरूलाई हरेक खालको हरेक कोणबाट टिक्का टिप्पणी गर्न जरुरी छैन। उहाँको हैसियत के हो भन्ने कुरा त उहाँको बोलीबाट थाहा भइहाल्यो नि। यो विषयमा त्यति धेरै प्रतिकार भन्ने चाहिँ मलाई लाग्छ हाम्रो पार्टीभित्र त्यस्तो प्रतिकारमै हाम्रो पार्टी उत्रिन्छ भन्ने लाग्दैन।
राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो होइन।
यदि राजी खुसीले आउन खोज्नुभयो भने नेकपा एमाले स्वागत गर्न तयार छ।
अब अहिले तत्काल त त्यो एउटा देखावटी कुरा मात्रै हो होइन, त्यो लोलोपोतो कुरा गरेर केही अर्थ छैन। उहाँको निम्ति ढोका बन्द त छैन, तर परिस्थिति उहाँ आफै अलिक धेरै टाढा गइसकेपछि, धेरै टाढा गएपछि फर्किन पनि समय लाग्छ, नजिकबाट फर्किन सजिलो हुन्छ।
धेरै टाढा पुगिसक्नुभयो उहाँ।
अलि धेरै टाढा पुग्नुभयो। अब उहाँ त कता राजावादीको सभामा गएर बोल्दै हुनुहुन्छ, अनि उहाँले 62-63को आन्दोलनमा गणतन्त्र एजेन्डै थिएन, राजतन्त्र फाल्ने एजेन्डै थिएन, सङ्घीयताको एजेन्डै थिएन भनेर अहिलेको संविधानमाथि नै उहाँले प्रश्न उठाइसक्नु भएपछि त हामी त संविधान मान्ने पार्टी हौँ, नेकपा एमाले मान्ने मात्रै होइन बनाएका पार्टी हौँ भनेपछि त उहाँले त हाम्रो पार्टी र यो अहिलेको नयाँ आन्दोलनप्रति त गम्भीर असहमति राख्नु भएको छ भने
मैले 2 घन्टासम्म तपाईँहरूको जति पनि भित्र कुराहरू थियो उहाँले पोख्नु भयो कि
पोलहरू सबै खोलियो।
ठिकै छ।
त्यतिसम्म चाहिँ नि।
उहाँलाई पनि अब हल्का भयो होला नि दिमाग त्यति पोखेपछि।
अब तपाईँले भन्नुभयो उहाँ त टाढा जानुभयो,
एमाले भनेको सबैको कल्याण गर्ने पार्टी हो, उहाँलाई पनि 2 घन्टा, उहाँलाई पनि 2 घन्टा बोल्ने अवसर एमाले दिएर उहाँको दिमाग पनि हल्का भयो।
बोल्न पाइँदैन अरे, कम्युनिस्ट पार्टीहरूमा बोल्न पाइँदैन भन्ने आरोप उहाँकै छ। अब
अब यसपछि अब सायद सम्भवतः एमाले विरुद्ध बोल्नुपर्ने बाँकी केही पनि छैन उहाँसँग होइन, सबै ओकलिसक्नुभयो।
तपाईँले भने जस्तो उहाँ त टाढा टाढा जान थाल्नुभयो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा चाहिँ अब नेकपा एमाले भित्र चाहिँ नजिक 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 आउँदै हुनुहुन्छ भन्ने कुराहरू उठिरहेको छ। के उहाँलाई अब नेतृत्वमा लिन खोजेको नेकपा का सदस्यहरूले?
हेर्दै जाउँ,
तपाईँले पनि साथ दिइरहनु भएको छ भन्ने कुरा आइरहेछ।
हेर्दै जाउँ न परिस्थिति कस्तो बन्छ, छलफल गर्छौँ। यत्रो पार्टी छ हेर्नुहोस्, हामी 450 केन्द्रीय सदस्यहरू यहाँ छौँ, हामी सबै विवेक भएकै मान्छे छौँ होइन, आन्दोलनबाट आएका, विवेक पुऱ्याएर आएका होइन, पटक पटक विभिन्न नेतृत्व गरेर आएका हामी 450 मान्छे त यहाँ केन्द्रीय कमिटीमा छौँ, पार्टी अध्यक्ष हुनुहुन्छ, हामी पदाधिकारी छौँ, हामी विवेकसम्मत निर्णय गर्छौँ।
पूर्व सम्माननीय आउने कतिको
हतारमा पनि निर्णय गरेर फुर्सदमा पछुताउनु हुँदैन, बिस्तारै बिस्तारै होइन, धेरै धेरै चल्न।
अबको नेतृत्व चाहिँ उहाँकै हातमा जाँदैछ भन्ने कुराहरू आइराखेको छ बाहिर।
त्यो तपाईँहरूको चर्चा हो, हामी त्यो ठाउँमा पुगिसकेका छैनौँ।
मानिसहरू पछिल्लो समय यो एमाले छोड्नेको लर्को लागिरहेको छ। आज भर्खरै पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि पार्टी परित्याग गरेको भनेर जानकारी दिनुभएको छ। किन तपाईँहरूले एउटा आफ्नो नेता कार्यकर्ताहरूलाई मिलाउन सक्नुहुन्न?
यो खुल्ला पार्टी हो, आउने जाने भइरहन्छ, छोड्ने दुःखद कुरा हो, आउने सुखद कुरा हो।
इन्ट्री र एक्जिट दुवै खुला।
तर त्यो के छ भने कहिलेकाहीँ दुःखद कुरा पनि पचाउनुपर्छ।
भीम रावललाई निकालेको घाटा भयो भन्ने फिल त भइरहेछ भित्रभित्रै।
बोलेको छ कि छैन त्यो मन?
त्यो तपाईँको मूल्याङ्कन हो। त्यो छ नि डक्टरले जाँच्ने हुन्छ नि, त्यो के भन्छ त्यसलाई, स्टेथोस्कोप लिएर आएर मेरो मुटु चेक गर्नु होला
स्टेथोस्कोप रिग्रेट छैन।
है।
पार्टीमा ज्वरो चाहिँ आएको छैन।
सेतो सेतो कोट लगाएर मेरो मुटु चेक गर्न आउनु न। र त्यस्तो कुराहरू ठट्टा मजामा पनि गर्ने होइन। यस्तो कुराहरू मान्छेको मानवीय संवेदनामा पत्रकारहरूले पनि टिप्पणी गर्नु हुँदैन।